हेलो अनि नमस्कार, यहाँहरूलाई स्वागत छ कार्यक्रम सिनेम्याक्समा। नेपाली अनि अन्तर्राष्ट्रिय फिल्मी जगतको गतिविधि, फिल्मी गसिप साथै अन्य सामग्री लिएर सदाझै शनिबार साँझ 6:30 बजे म प्रणिमा दाहाल उपस्थित भइसकेकी छु मात्र न्युज नेपाल टेलिभिजन एचडीमा। दुई नेपाली सिनेमा सिल्ली फोर र सम्झना बिर्सना आगामी असार 31 गतेबाट नेपालभर प्रदर्शन हुने भएका छन्। आइतबारबाट राजबहादुर साने निर्देशित सिनेमा सिल्ली फोरको प्रचार आरम्भ गरिँदैछ भने सम्झना बिर्सना जेठ 6बाट पोस्टपोन भएर असारमा पुगेको हो। बाँकी रिपोर्टमा।
आगामी असार 31 गतेबाट बक्स अफिसमा दुई नेपाली सिनेमा सिल्ली फोर र सम्झना बिर्सना रिलिज हुने भएका छन्। राजबहादुर साने निर्देशित सिनेमाको आइतबारबाट प्रचार आरम्भ गरिँदैछ भने सम्झना बिर्सना ज्येष्ठ 6बाट पोस्टपोन भएर असारमा पुगेको हो। सिनेमामा केके अधिकारी, धीरेन शाक्य, रविन्द्र झा, राजाराम पौडेल, दिनेश रेग्मी, रविन्द्र झा, भूगोल कार्की, रमेश बजगाई, अनिता लामिछाने, दीपक थापा, पूर्णचन्द्र पोखरेल, मामाजी, अनिता श्रेष्ठ, सरस्वती रम्जाली मगर, रेजिना थापा, राजगौतम केशव, अमर बहादुर विष्ट सागर, सौजन बोहरा, जयमन विश्वकर्माको अभिनय रहेको छ। मनोज डिके निर्माता रहेको सिनेमामा विशाल श्रेष्ठ सहनिर्माता छन्। सिनेमामा दिव्य सुवेदी, वीरेन्द्र परियार, नरेन्द्र आलेको छायाङ्कन, देव महर्जनको द्वन्द्व, शिव विकको कोरियोग्राफी, पुरुषोत्तम नेउपानेको सङ्गीत, तारा थापा किभेको सम्पादन, अनन्त घिमिरेको कलर, मदन बास्तुलाको भिएफएक्स, साहिल खानको ट्रेलर रहेको छ। वितरणको जिम्मा श्रीराम बालाजी फिल्म्सले लिएको सिनेमाको डिजिटल राइट्स साईराम पिक्चर्सले किनेको छ। यस्तै निमेश प्रधान निर्देशित सिनेमामा पूजा शर्मा, आकाश श्रेष्ठ, सुनिल थापा, छुलठिम गुरुङ र शिशिर राणाको अभिनय छ। निर्देशक निमेशकै कथा पटकथा रहेको सिनेमाको संवाद लेखनमा अभिनेता राणाले सघाएका छन्। शिव ढकालले खिचेको सिनेमाका गीतमा राजन इशान र सुदर्शन तामाङको सङ्गीत अनि कमल राईको कोरियोग्राफी र तारा थापा किभेको सम्पादन छ। आदित्य फिल्म्सको प्रस्तुति रहेको सिनेमाको क्रिएटिभ हेड स्वर्गीय विशारद बस्नेत हुन्।
एकैसाथ रिलिज गरिने दुई नेपाली चलचित्र सिल्ली फोर र सम्झना बिर्सनालाई दर्शकले कति माया दिन्छन् त्यो त समयले नै बताउँछ। यी दुवै चलचित्रले बक्स अफिसमा राम्रो सफलता हात पारोस्, हाम्रो यही शुभकामना छ। ज्ञानेन्द्र देउजाको निर्देशनमा निर्माण भइरहेको सिनेमा झिङ्गे दाउको एक गीत बाहेकको छायाङ्कन कोरोना महामारी अगाडि नै सकिएको थियो। ललितपुर स्थित श्रीकाली चौरमा बाँकी रहेको सिनेमाको एक गीतको छायाङ्कन निर्देशक देउजाले गरिरहेका छन्। उक्त गीत बाहेकको सिनेमाको पोस्ट प्रोडक्सनको काम भने सकिसकेको छ। आगामी भदौ अन्तिम सातामा सिनेमा झिङ्गे दाउ देशभर रिलिज हुनेछ। आउनुहोस् हेरौँ हामीले तयार पारेको यो रिपोर्ट।
ज्ञानेन्द्र देउजाको निर्देशनमा निर्माण भइरहेको सिनेमा झिङ्गे दाउको एक गीत बाहेकको छायाङ्कन कोरोना महामारी अगाडि नै सकिएको थियो। निर्देशक देउजाले गीत बाहेकको पोस्ट प्रडक्सनको काम पनि सकाइसकेका छन्। केही दिन यता निर्देशक देउजा ललितपुर स्थित श्रीकाली चौरमा बाँकी रहेको सिनेमाको एक गीतको छायाङ्कन गरिरहेका छन्। बुधबार सिनेमाको एन्क्ल्याब राखिएको थियो, तर वर्षातका कारण सिनेमाको छायाङ्कन बिहिबार सकिने भएको छ। निर्देशक देउजाले सिनेमाको गीतमा मात्रै 15 लाख बढी खर्च भएको बताए। सिनेमाको कथाको डिमान्ड अनुसार कुनै पनि कम्प्रोमाइज नगरी गीतको छायाङ्कन गर्दा बजेट राम्रै खर्च भयो। काम निकै राम्रो भइरहेकाले बजेट बढ्दा पनि कुनै गुनासो नरहेको निर्देशक देउजाले सुनाए। केही दिनमा सिनेमाको गीत रिलिज गर्दै सिनेमाको प्रचार आरम्भ गर्ने तयारी निर्माता तथा निर्देशक देउजाको छ। सिनेमा आगामी भदौ अन्तिम साता रिलिज हुनेछ। सिनेमामा समावेश गीतको कोरियोग्राफी रामजी लामिछानेले गरिरहेका छन्। गीतमा सिनेमाका मुख्य कलाकार केके अधिकारी, आँचल शर्मा, मुकुन भूषाल र कुशल विष्टलाई फिचर गरिएको छ। गीतमा नाचिरहेका कलाकारहरूले गीत निकै मिठो भएको हुँदा भिडियोमा पनि सोही अनुसार मेहनत गरिरहेको सुनाए।
सो उहाँले समाजबाटै उठाएको एउटा पात्र हो जो चाहिँ हर कोहीसँग सबै कुरा नमिला, तर केही न केही त्यसको गुण र अवगुण चाहिँ हामी सबैमा छ। हामी सबै पात्रहरूमा भेट्नुहुन्छ तपाईँले चलचित्र हेरिसकेपछि।
यस्तो जस्तै अब चलचित्रमा केकीको पियर मुकुन, आँचलको पियर कुशल हुँदाखेरि उहाँहरू हस्बेन्ड वाइफ त हो, र हस्बेन्ड वाइफभित्र के हुन्छ, एउटा माया हुन्छ, आफ्नो दुःख पीडाको सेयरिङ हुनसक्छ, झगडा हुनसक्छ, नोकझोक हुनसक्छ।
झगडा हुन्छ।
त्यो चाहिँ अलिक पुरानो हिसाबमा हाम्रो क्यानभासभित्र भए पनि यथार्थमा मान्छेहरू त त्यही त हो नि। यथार्थमा कसलाई भन्ने, सबै कुरा भन्नुपर्ने आफ्नो श्रीमानलाई भन्नुपर्ने हो, घरको पीडा पनि भन्नुपर्ने, आफूलाई अप्ठ्यारो परेको कुरा
यथार्थमा सबै त्यही।
रिस पनि देखाउनु पर्ने हो होइन।
भन्नुपर्ने, माया पनि देखाउनु पर्ने हो होइन। त्यो कारणले
तपाईँको चाहिँ कतिको हुन्छ झगडा, माया, प्रेम?
म त आज अब म मेरो बिहा भएको लगभग 35-36 वर्ष भइसक्यो।
पुरानो भइसक्यो होला।
त्यसमा त कति माया भयो होला, कति झगडा भयो होला, त्यो त एउटा मान्छेको लाइफको पर्यायवाची कुरा नै हो नि।
के के झगडा त सुरु भइसकेको छ होला, सुरु सुरु हो होइन?
होइन, विवाह भयो, विवाह हुने बित्तिकै काम विशेषले गरेर म बाहिर पनि गएँ।
तर एक्लै जानुभयो तपाईँ फेरि?
होइन, अब काममा गएको हो, त्यो कारण अब कामले जो जसलाई डिमान्ड गर्छ त्यो अनुसार जाने हो, किनभने रेस्पोन्सिबिलिटिज प्रायोरिटिजहरू त्यसरी नै सेट गरेका छौँ हामीले हाम्रो लाइफको, होइन। अनि फर्किने बित्तिकै एक दुई दिनपछि फेरि सुटिङ सेटमै फर्केको कारणले गर्दा साँच्चीकै भन्नुपर्दा त्यस्तो धेरै समय बिताउन नै पाएको छैन।
ए माया तिमी बिना जीवन चल्दैन बोलको गीतमा प्रवीण बेडवाल र शान्ति श्री परियारको स्वर छ। कपनगढी सिनेमा र फिल्म क्र्यू नेपालको ब्यानरमा निर्माण भएको सिनेमा भीमनिधि तिवारीको कथा झिङ्गे दाउमा आधारित रहेको छ। प्रदीप भरद्वाजको पटकथा तथा संवाद लेखेको सिनेमामा अर्जुन पोखरेलको संगीत, विष्णु घिमिरेको छायाङ्कन, मित्ररी गुरुङको सम्पादन छ। सिनेमामा सुलभ समीक्षा र सुशील निर्माताको रूपमा रहेका छन्।
सिनेमा घनचक्कर आगामी असार 10 गतेबाट देशव्यापी रिलिज गर्ने तयारी गरिएको छ। उक्त सिनेमाको नेपाल भाषाको प्रमोसनल गीत सार्वजनिक गरिएको छ। सार्वजनिक गरिएको उक्त गीतमा सिनेमाका मुख्य पात्रबीचको प्रेम र पौसा चक्कर देखाइएको छ। सिनेमालाई जितेन्द्र राजोपाध्यायले निर्देशनमा रहेको सिनेमा घनचक्कर भट्ट एन्ड सन्स प्रोडक्सनको ब्यानरमा निर्माण भएको हो। बाँकी हामीले तयार पारेको यो सामग्रीमा।
असार 10 गतेबाट रिलिजको तयारीमा रहेको सिनेमा घनचक्करको नेपाल भाषाको प्रमोसनल गीत सार्वजनिक गरिएको छ। सार्वजनिक गीतमा सिनेमाका मुख्य पात्रबीचको प्रेम र पौसा चक्कर देखाइएको छ। विजय श्रेष्ठको संगीत रहेको गीतमा भूपेन्द्र बज्राचार्यको शब्द रचना तथा स्वर छ। हरिभट्ट सूर्यनाथ प्रस्तुतिकर्ता रहेको कमेडी जनराको सिनेमामा करुणा अर्याल र सङ्गम भट्टको लगानी छ। भट्ट एन्ड सन्स प्रोडक्सनको ब्यानरमा निर्माण भएको सिनेमालाई जितेन्द्र राजोपाध्यायले निर्देशन गरेका हुन्। सिनेमामा अनुपम द्विवेदी, अनुप जङ खड्का र सन्तोष सेडाई सहनिर्माताका रूपमा रहेका छन्। सिनेमामा सौगात मल्ल, सलुन बस्नेत, सरोज खनाल, कश्मीरा लामा, शिशिर भण्डारी, आशान्त शर्मा, ईश्वरी खड्का, कृष्ण भक्त महर्जन, घनश्याम जोशी, प्रभन भूषाल, जनक घरती मगर, दामोदर पौडेल लगायतको पनि अभिनय रहेको छ। सुसन प्रजापतिले खिचेको सिनेमामा अर्जुन सिंहको कथा, काजी लिम्बूको पटकथा तथा संवाद, अष्ट महर्जनको द्वन्द्व निर्देशन, प्रदीप श्रेष्ठ र साइमन राजवंशीको कोरियोग्राफी, विपिन आचार्य र देव कैमीको संगीत, मित्ररी गुरुङको सम्पादन रहेको छ। सिनेमालाई सुनिल मानन्दरको श्रीराम बालाजी फिल्म्सले वितरण गर्दैछ।
यसै साता बुधबार राजधानीमा फिल्म welcome to हेम्जाकोटको मायाको रेडियो बोलको गीत सार्वजनिक गरिएको छ। सरोज पौडेलको लेखन र निर्देशनमा निर्माण भएको फिल्मको आइटम फ्लेभरको गीतमा विनोद नेउपाने र अलिसा शर्मा फिचर छन्। उक्त फिल्मको प्रदर्शन मिति कार्तिक 25 गतेलाई तय गरिएको छ। बाँकी रिपोर्टमा।
फिल्म welcome to हेम्जाकोटको मायाको रेडियो बोलको गीत सार्वजनिक गरिएको छ। सरोज पौडेलको लेखन र निर्देशनमा निर्माण भएको फिल्मको आइटम फ्लेभरको गीतमा विनोद नेउपाने र अलिसा शर्मा फिचर छन्। कार्तिक 25 गतेलाई प्रदर्शन मिति तय गरिएको गीतको भिडियो बुधबार सार्वजनिक गरिएको हो। गीतमा कविराज गहतराजले कोरियोग्राफी, उदय श्रेष्ठ र इन्दिरा जोशीको स्वर, राज सागरको संगीत र प्रज्वल अधिकारीको शब्द छ। संगीतकार सागरले सबैलाई मनपर्ने खालको गीत तयार गरेको बताए। उनले आफ्नो फिल्म संगीतको यात्रा धेरै लामो नभए तापनि यस प्रकारका गीतले आफूलाई स्थापित गराउने विश्वास व्यक्त गरे। गायक उदयले लोफरपछि आफू यही फिल्मबाट पुनः पार्श्व गायनमा प्रस्तुत भएको बताए। त्यसैगरी निर्देशक पौडेलले आफूले निकै मेहनत गरेर welcome to Hemjakot निर्माण गरेकाले आम दर्शकले मन जित्नेमा ढुक्क रहेको बताए। फिल्म निर्माता संघका अध्यक्ष आकाश अधिकारीको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा फिल्मका प्रमुख अभिनेता विनोद नेउपाने welcome to Hemjakot साँच्चै नै रमाइलो बनेको बताउँदै दर्शकको माया पाउनेमा आशावादी रहेको सुनाए।
फिल्म सुटिङ पुरा गर्न कोरोना लगायत धेरै अवरोधहरू आए उनले भने, तर पनि अहिले फिल्म हेर्दा त्यति बेला गरेको दुःख सबै भुलाइदिन्छ। यो फिल्मले भोलि हलमा पनि दर्शकको दुःख पीडा भुलाएर मनोरञ्जनको संसारमा सैर गराउनेमा म ढुक्क छु। कार्यक्रममा फिल्मकी प्रमुख अभिनेत्री अम्बिका तामाङ, सुजैरा कार्की, अस्मिता पन्त लगायत विशाल पहाडी, शारदा गिरीले पनि आफूहरूको अभिनयलाई दर्शकले मन पराउने आशा व्यक्त गरे। तेजप्रसाद दाहालको प्रस्तुति, सुमन खड्का कार्यकारी निर्माता र जितेन्द्र गिरी निर्माता रहेको फिल्ममा विनोद, अम्बिका, सुजैरा, अस्मिताका साथमा बुद्धि तामाङ, शारदा गिरी, विशाल पहाडी, रवि गिरी, सन्दीप सिगदेल र स्वर्गीय जयनन्द लामाले अभिनय गरेका छन्। प्रवीण राई, रिता परियार, रमेश चापागाई, सुदीप पोखरेल, सुनिल पोखरेल, महेश प्रसाई, आइतराम तामाङ, शशाङ्क खड्का, गोपाल सानु र युवराज कटुवाल सहनिर्माता रहेको फिल्म दीर्घ गुरुङले खिचेका हुन्। आरआर फिल्मले वितरण गर्ने फिल्मको क्लोजअप सिने प्रोडक्टको ब्यानरमा निर्माण भएको छ।
यस फिल्म निर्माण गर्न भूमिका निर्वाह गर्नुहुने सम्पूर्णले जसरी फिल्मले आम दर्शकको मन जित्नेमा आशावादी हुनुहुन्छ, दर्शकले फिल्म welcome to हेम्जाकोटलाई बक्स अफिसमा उत्तिकै माया दिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ। चलचित्र सङ्घको 47औं वार्षिक साधारण सभा शनिबार सम्पन्न भएको छ। उक्त सभाबाट वीरेन्द्र नारायण श्रेष्ठ अध्यक्षमा चयन भएका छन्। सङ्घका निवर्तमान अध्यक्ष मधुसूदन प्रधानले श्रेष्ठलाई पदभार हस्तान्तरण गरेका हुन्। उनी निर्विरोध निर्वाचित भएका हुन् भने अब सङ्घलाई श्रेष्ठले 3 वर्ष हाँक्ने भएका छन्। उक्त कार्यक्रमबारे हामीले तयार पारेको यो रिपोर्ट।
शनिबार सम्पन्न चलचित्र संघको 47औं वार्षिक साधारण सभाबाट वीरेन्द्र नारायण श्रेष्ठ अध्यक्षमा चयन भएका छन्। शनिबार सम्पन्न साधारण सभाबाट संघका निवर्तमान अध्यक्ष मधुसूदन प्रधानले श्रेष्ठलाई पदभार हस्तान्तरण गरेका हुन्। उनी निर्विरोध निर्वाचित भएका हुन्। अब संघलाई श्रेष्ठले 3 वर्ष हाँक्ने भएका छन्। संघको 47औं साधारण सभाबाट सदस्यहरूमा गोपाल काजी काश्यत, गोविन्द साई, कपिल प्रसाद द्वा, राजकुमार श्रेष्ठ, ओम जैसी, नरेन्द्र महर्जन, कुबेर शर्मा, भास्कर ढुङ्गाना, प्रज्वल शमशेर जबरा, निरज कार्की, सुरेन्द्र कुमार थापा, चैतन्य प्रसाद बराल र युवराज प्रसाई चुनिएका छन्। निर्वाचित सदस्यहरूबाट नै कार्यसमिति पदाधिकारी चयन गर्ने संस्थाको विधान रहेको छ। श्रेष्ठ नेतृत्वको पहिलो बैठकले निर्विरोध चयन भएका सदस्यहरूलाई कार्यविभाजन गर्नेछ। संघको साधारण सभामा प्रमुख अतिथिको रूपमा उपस्थित भएका पर्यटन मन्त्री प्रेम बहादुर आलेले सिनेमाले पर्यटन प्रवर्धनमा सहयोग गर्ने भएकाले सिनेमाकर्मीसँग हातेमालो गर्न आफू तयार रहेको बताए।
सिनेमा बगानबाट अभिनेता सरोज खनालले निर्देशनमा डेब्यू गरेका छन्। काठमाडौँको चाबहिल स्थित चलचित्र विकास बोर्डको हलमा आइतबार सिनेमाको औपचारिक निर्माण घोषणा गर्दै इन्ट्रो टिजर र गीत तिम्रो सुन्दर आँखा सार्वजनिक गरिएको हो। अब हेरौँ यस सिनेमाको लागि तयार पारिएको यो सामग्री।
अभिनेता सरोज खनालले बगानबाट सिनेमा निर्देशनमा डेब्यू गरेका छन्। आइतबार काठमाडौँको चाबहिल स्थित विकास बोर्डको हलमा सिनेमाको औपचारिक निर्माण घोषणा गर्दै इन्ट्रो टिजर र गीत तिम्रो सुन्दर आँखा सार्वजनिक गरियो। सिनेमामा सरोज खनालका अलबा, निर शाह, वसुन्धरा भूषाल, मिथिला शर्मा, करिश्मा मानन्दर, आकाश श्रेष्ठ, डेब्यू अभिनेत्री प्रमिला कार्की लगायतको अभिनय छ। सार्वजनिक तिम्रो सुन्दर आँखा बोलको गीतमा सुरेश वाग्लेको शब्द रचना तथा सुभाष भूषालको संगीत, सुगम पोखरेल र अस्मिता अधिकारीको स्वर छ। रोमान्टिक गीतको भिडियोमा अभिनेता आकाश श्रेष्ठ र प्रमिला कार्कीलाई फिचर गरिएको छ। कविराज गहतराजले कोरियोग्राफी गरेको गीतको अडियो र भिडियो उत्कृष्ट बनेको छ। सार्वजनिक गीतलाई सिनेमामा कथा वाचनको रूपमा प्रयोग गरिएको निर्देशक खनालले बताए। निर्देशक खनालले आफ्नो जीवनकालमा सिनेमामा अभिनय गर्दा सिकेको ज्ञान र अनुभवलाई निर्देशनमा प्रयोग गर्ने प्रयास गरेको बताएका छन्। उनले आफूले निर्देशन गरेको सिनेमाले समाज परिवर्तनमा ठूलो भूमिका खेल्ने विश्वास समेत व्यक्त गरे।
मेरो सिनेमाले भोलि कबड्डी कबड्डीले जस्तो अथवा ए मेरो हजुरले जस्तो रेकर्ड नराख्ला, तर एउटा कुरा राख्न चाहिँ नि राख्छ भन्ने कुरामा म के विश्वस्त छु भने ए नेपालमा यस्तो सिनेमा पनि बल्छ भनेर हरेक मान्छेले सोच्ने स्थितिमा चाहिँ म पुगेको छु। त्यति चाहिँ ममा एउटा आत्मविश्वास छ, त्यसलाई घमण्ड नठान्नु। र यस चलचित्रले दिन खोजेको म्यासेज, कथा एकदम छोटो छ, त्यही भएर अघि पब्लिसरज्यूलाई पनि मैले कथाको बारेमा के पनि नभन्नुहोस् भनेको थिएँ। जतिले हेर्लान् यो सिनेमा, हुन त सिनेमा इन्टरटेनमेन्टको मिडियम हो, रमाइलो गर्न आउने हो, तर कहिलेकाहीँ हामीहरू जस्तो मान्छेले केही सन्देश पनि दिनुपर्छ जस्तो लाग्छ। के भन्नुहुन्छ सर, सोभित सर, होइन? त्यही कोसिस गरेको छु। र सिनेमा हलबाट निस्किँदा अथवा सिनेमा सिद्धिँदा जति पनि मान्छेले हेर्नुहुन्छ, ए यो कुरा त मैले पनि त गर्न सक्छु, म आजदेखि यो कुरा किन नगरौँ मेरो घरमा गएर भनेर सोच्न बाध्य चाहिँ म बनाइदिन्छु। त्यो एउटा परिवर्तन यो सिनेमाले ल्याउँछ।
नेपाली चलचित्रमा काठमाडौँमा चाहिँ रिलमा सिनेमा देखाउने फिल्म चाहिँ रिलमा खिचिन्थ्यो, तर रिलमा सिनेमा देखाइदिन्थ्यो। हाई भिजन हल भनेर एउटा बिगबिगी थियो। त्यति बेला मैले सरोज खनाल निर्मित एउटा श्रद्धाञ्जली भन्ने भिडियो फिल्म होला सायद त्यो हेर्ने मौका पाएको थिएँ एज अ निर्देशक डाइरेक्टर। त्यो कारणले गर्दा म आजभन्दा 30 वर्ष अगाडि नै सरोज खनाललाई एउटा निर्देशकको रूपमा मान्छु कि उहाँले त्यो प्रमाणित गर्नुभएको थियो र त्यो भिडियो फिल्म अत्याधिक सफल थियो। र आज सेलुलाइड मुभीमा अब त अहिले सबै डिजिटलमै बन्छ सिनेमा, सेलुलाइडमा उहाँले बगानमा जुन प्रकारको निर्देशकको रूपमा आफ्नो यात्रा सुरु गर्नुभएको छ, मलाई लाग्छ यो अत्यन्तै सफल छ। किनभने गीत गाउने मान्छेले सुसेल्दै थाहा हुन्छ, अघि हामीले हेरिसक्यौँ, सुसेलाई एकदम उत्कृष्ट छ, सुसेली एकदम उत्कृष्ट छ।
एकदमै गजबको कथावस्तु बनेको छ यो मुभीमा, जुनमा चाहिँ मैले अभिनय गर्ने मौका पाएँ। र धन्यवाद सुरेश दालाई पनि एउटा यो टिममा मलाई एउटा पार्ट बनाइदिनु भएकोमा।
सबैजनालाई विशेष धन्यवाद। सबैजना एकदमै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँहरूमाझ यसरी आफ्नो भनाइ राख्न पाउँदाखेरि पनि मेरो लागि त सबैभन्दा ठुलो कुरा हो। र चलचित्र म यसमा डेब्यू गर्दैछु, पहिलो चलचित्र हो मेरो। सबैभन्दा पहिला त सरोज खनाल दाई, जसले लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा निरन्तर योगदान पुर्याउनु भएको छ, हामी सबैजनाको मन मस्तिष्कमा बस्नुभएको, हामी सबैजनाको प्रिय व्यक्तित्व हुनुहुन्छ। म नर्भस पनि छु किनकि मैले जीवनमा कहिले पनि सोचेको थिएन उहाँले डाइरेक्सन गर्नुभएको फिल्ममा मैले काम गर्न पाउँछु भनेर। So thank you so much दाई, यस्तो ब्युटिफुल अपर्च्युनिटी दिनुभएकोमा। मैले कोसिस गरेकी छु, कति कुराहरू दाइलाई चित्त बुझाउन सकिनँ होला, तथापि मैले आफ्नो तर्फको प्रयास चाहिँ गरेकी छु। सबैजना अग्रज हुनुहुन्छ, निरसा सर जो नेपाली टेलिभिजनको नेपाली चलचित्रको इतिहास हुनुहुन्छ, उहाँसँग स्क्रिन सेयर गर्न पाएकी छु। यसै गरी हामीसँग मिथिला शर्मा दिदी हुनुहुन्छ, उहाँसँग पनि जोडिन पाएका छौँ। वसुन्धरा भूषाल, करिश्मा मानन्धर दिदी र म चाहिँ सिनेमामा अलि लामो नै, म सबै भन्दिनँ, अलि धेरै नै अब सँगै स्क्रिन सेयर गर्न पाएका छौँ।
नाम सुन्दाखेरि बगान भन्दाखेरि मैले चाहिँ के छाने भने बगान भन्दाखेरि चाहिँ बङ्गाली शब्द अनि बङ्गालीमा त्यो बारीलाई बगान भन्छ त्यो होला, अथवा तराईतिर पनि बगानै भन्छ पूर्वमा चाहिँ, त्यस कारणले त्यस विषयमा सेरोफेरोमा होला भनेर सम्झाएको थिएँ। तर अहिले हेर्दाखेरि चाहिँ मैले के देखेँ भने समहाउ चाहिँ नि मेरो सब्जेक्ट मैले जे डिल गरिरहेको छु त्यसमा आधारित हो कि जस्तो लाग्यो मलाई। बालिका अथवा महिलाहरूको बारेमा, वुमन एम्पावरमेन्टको बारेमा हो कि जस्तो मलाई लाग्यो। र जो अघि नै कसले दिनेश भाइले पनि भन्नुभयो कि नरेश भाइले भन्नुभयो, तर आर्टिस्टहरू देख्ने बित्तिकै जो हुनुहुन्छ उहाँहरूलाई देख्ने बित्तिकै सबभन्दा पहिला त बसु बहिनीलाई देखेँ, आनन्दै लाग्यो। तर बसु बहिनी छैन कसरी आएछ भने उहाँ त अमेरिका हुनु जाँदैछु दिदी भनेर भन्नुभएको थियो। बसु बहिनीलाई देखेँ, बसु बहिनी र बहिनीहरू सबैजना पहिला पहिला भने नरिसाउनु होला, पहिलेको कलाकारहरू सबैजना महिला जति हुनुहुन्छ, पुरुष चाहिँ होइन, महिला जति हुनुहुन्छ माइती नेपालसँग एकदम आबद्ध हुनुहुन्छ। उहाँहरू आएर चाहिँ नि बच्चाहरूलाई मनोरञ्जन गराउने सबै काम गर्नुहुन्छ। त्यसमा आजको निशा बहिनी मात्रै हुनुहुन्छ, त्यस कारणले पनि मलाई चाहिँ एकदमै बसु बहिनी देख्ने बित्तिकै आनन्द लाग्यो। त्यसै गरेर करिश्मालाई देख्दाखेरि पनि ऊ पनि त्यसरी नै आउँछ जहिले पनि।
सिनेमामा गौरीशङ्कर धुजुको डिओपी, उत्सव दाहालको छायाङ्कन, अर्जुन जीसी, राजेश शाह र सन्देश शाहको सम्पादन, समीर मियाको भिएफएक्स तथा रेनिस फागोको कलर करेक्सन रहेको छ। साउन्ड मिक्सिङ मुकेश शाह र ब्याकग्राउन्ड स्कोर the x ब्यान्डका शिव मुखियाको रहेको छ।
नेपाली वेबसाइट.कमको प्रस्तुति निर्माण भएको बगानका निर्माता सुरेश वाग्ले र कार्यकारी निर्माता अभिनेत्री करिश्मा मानन्धर छन्। यसअघि नेपालीको बसोबास रहने विदेशका विभिन्न देशहरूमा सिनेमा प्रदर्शन गर्ने तयारी निर्माण टिमको छ।
अभिनेता अनुप बराल निर्देशित सिनेमा दोखको टिजर सार्वजनिक गरिएको छ। 1 मिनेट 48 सेकेन्डको टिजरमा माओवादी जनयुद्ध बेलाको घटनाक्रम र परिदृश्यलाई प्रस्तुत गरिएको छ। द्वन्द्वकालमा सामुदायिक वनको मुद्दालाई लिएर दुईवटा गाउँबीचको किचलोको कथामा आधारित सिनेमा निर्माणको 7 वर्षपछि सार्वजनिक प्रदर्शनमा आउन लागेको हो। हेरौँ यो रिपोर्ट।
अभिनेता अनुप बराल निर्देशित सिनेमा दोखो टिजर सार्वजनिक गरिएको छ। 1 मिनेट 48 सेकेन्डको टिजरमा माओवादी जनयुद्ध बेलाको घटनाक्रम र परिदृश्यलाई प्रस्तुत गरिएको छ। द्वन्द्वकालमा सामुदायिक वनको मुद्दालाई लिएर दुईवटा गाउँबीचको किचलोको कथालाई सिनेमामा देखाइएको निर्देशक बरालले बताए। यो सिनेमा निर्माणको 7 वर्षपछि सार्वजनिक प्रदर्शनमा आउन लागेको हो। राजन कठेत लिखित सिनेमामा दिया मास्के, मनिष निरौला, लोकमणि सापकोटा, माओत्से गुरुङ, रोयदेव, कमल देवकोटा, सुरज मल्ल, साजन थापा मगर लगायतको अभिनय छ। सिनेमामा शैलेन्द्र डी कार्कीको छायाङ्कन र निमेश श्रेष्ठको सम्पादन छ। सबिन गेवाली र मनोज अधिकारी निर्माता रहेको सिनेमाको कार्यकारी निर्मातामा भीम नेउपाने, ओम गुरुङ र रन्जु वाग्ले थापा छन्। असार 24 गतेबाट प्रदर्शनमा आउने तयारीमा रहेको सिनेमाको एसोसिएट निर्मातामा सन्तोष पाठक, धर्म अधिकारी, प्रवीण पाठक, सुमिता आचार्य, दीपक खनाल, युवराज भट्टराई छन्। गत वर्षको वैशाखमा सार्वजनिक गरिएको सिनेमाको रातैले बुन्छ गीतले ठूलो प्रशंसा बटुलेको थियो। सिनेमालाई जीजीए ग्रुप र डीसीएनले काठमाडौँभित्र र मोफसलमा एएफडी कम्पनीले वितरण गर्दैछ।
अब चर्चा गरौँ यो साता रिलिज भएका म्युजिक भिडियोबारे। यसै साता बिहिबार गायक धर्मेन्द्र सेवानको नयाँ गीत सार्वजनिक भएको छ। अयो र यो सहियो बोलको भिडियोमा सहयोगको नाममा दृष्टिविहीनको नाटक प्रेम अभियान मार्फत प्रस्तुत गरिएको छ। यसै गीतबारे हामीले तयार पारेको यो सामग्री।
गायक धर्मेन्द्र सेवानको नयाँ गीत सार्वजनिक भएको छ। सार्वजनिक अय्यो र यो सयो बोलको गीतमा शब्द संगीत धनमाया परियारको रहेको छ। गीतमा गायक धर्मेन्द्रले स्वयं स्वर दिएका छन्। उक्त सार्वजनिक रमाइलो झ्याउरे गीतको भिडियोमा धर्मेन्द्रलाई अभिनेत्री नम्रता सापकोटाले अभिनयमा साथ दिएकी छिन्। भिडियोमा सहयोगको नाममा दृष्टिविहीनको नाटक प्रेम अभियान मार्फत प्रस्तुत गरेका छन्। यस गीतको भिडियोमा जानु थापा मगर, शुभम भुजेल, पवन बस्नेत काजी लगायतको पनि अभिनय रहेको छ। शुभम भुजेलको कोरियोग्राफी रहेको भिडियो रमाइलो खालको बनाइएको छ। सञ्जित श्रेष्ठले छायाङ्कन गरेको भिडियोलाई विजेश पौडेलले निर्देशन तथा सम्पादन गरेका हुन्। बिहिबार सार्वजनिक भिडियोले युट्युबमा राम्रो भ्युज बटुलेको छ। भिडियोलाई श्रोता दर्शकले राम्रो प्रतिक्रिया दिएका छन्। भिडियो गायक धर्मेन्द्र सेवानकै युट्युब च्यानल मार्फत सार्वजनिक गरिएको छ। यस गीतले श्रोता दर्शकको मन जित्नेमा विश्वस्त रहेको गायक धर्मेन्द्रले बताएका छन्।
यही सामग्रीहरूसँगै कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। फेरि पनि अर्को साता शनिबार म साथै मेरो टिम फिल्मी जगतको सम्पूर्ण जानकारी लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि चाहिँ take care. News Nepal television हेर्दै गर्नुहोला। नमस्कार।